Drama, no clickbait, only tech. नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा सेयर बजारमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कसरी सेयर बजारमा किनबेच गर्ने, सेयर बजारमा ब्रोकर अकाउन्ट खोलेर सेयर कारोबारलाई कसरी अगाडि बढाउने भनेर समग्र जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। ढिला नगरिकन अगाडि बढौँ भिडियोतर्फ।
स्टेप 1, डिमेट अकाउन्ट र मेरो सेयर खोल्नुहोस्। तपाईँले डिमेट अकाउन्ट खोल्नुपर्छ। डिमेट अकाउन्ट खोलेपछि तपाईँले 16 अङ्कको BOID number प्राप्त गर्नुहुन्छ। साथै मेरो सेयर अकाउन्ट पनि सक्रिय गर्नुपर्छ, जसबाट तपाईँ IPO भर्न, आफ्नो सेयर हेर्न र विभिन्न विवरणहरू जाँच गर्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईँले नजिकैको बैंक वा डिपीमा गएर डिमेट अकाउन्ट खोल्नुभयो भने केही दिनमै BOID number प्राप्त गर्नुहुन्छ। स्टेप 2, ब्रोकर कम्पनी छान्नुहोस्। नेपालमा सेयर किनबेच गर्न ब्रोकर कम्पनीको माध्यम प्रयोग गर्नुपर्छ। ब्रोकरले तपाईँलाई TMS, trade management system उपलब्ध गराउँछ, जसबाट सेयर किन्ने र बेच्ने अर्डर राखिन्छ। उदाहरणका लागि तपाईँले आफूलाई सहज लाग्ने ब्रोकर छान्नुभयो र त्यसको वेबसाइटमा गएर खाता खोल्ने प्रक्रिया सुरु गर्नुभयो भने ब्रोकर खाता खोल्न सक्नुहुनेछ। यसको बारेमा थप जानकारी पाउन तपाईँले गुगलमा ब्रोकर संस्थाहरू सर्च गरेर आफ्नो खाता खोल्न सक्नुहुन्छ। स्टेप 3, अनलाइन KYC form भर्नुहोस्। ब्रोकर चयन गरेपछि अनलाइन KYC गर्नुपर्छ। KYC गर्दा आफ्नो नाम, ठेगाना, मोबाइल नम्बर, इमेल, बैंक खाता विवरण र BOID number राख्नुपर्छ। साथै नागरिकता, फोटो र हस्ताक्षर अपलोड गर्नुपर्छ। उदाहरणका लागि तपाईँले नागरिकताको फोटो, पासपोर्ट साइज फोटो र बैंक विवरण अपलोड गरेर KYC पुरा गर्नुभयो भने तपाईँको ब्रोकर खाता खुल्छ। स्टेप 4, TMS login प्राप्त गर्नुहोस्। KYC verification सफल भएपछि ब्रोकरले तपाईँलाई क्लाइन्ट कोड, युजर नेम र पासवर्ड उपलब्ध गराउँछ। यही लगइन प्रयोग गरेर TMSमा प्रवेश गर्न सकिन्छ। उदाहरणका लागि KYC स्वीकृत भएपछि तपाईँको इमेलमा लगइन डिटेल्स आउँछ र तपाईँ TMSमा सहजै लगइन गर्न सक्नुहुन्छ। स्टेप 5, रकम जम्मा गरेर सेयर किन्न सुरु गर्नुहोस्। अब तपाईँको ट्रेडिङ अकाउन्ट तयार भयो। सेयर किन्नु अघि ब्रोकरले दिएको बैंक खातामा रकम जम्मा गर्नुपर्छ। त्यसपछि TMSमा गएर कम्पनीको नाम खोज्ने, सेयर सङ्ख्या राख्ने र बाई अर्डर दिने काम गर्न सकिन्छ। उदाहरण, तपाईँले रु 10,000 जम्मा गर्नुभयो र 10 किता सेयर किन्न बाई अर्डर राख्नुभयो। अर्डर मिलेसँगै सेयर तपाईँको डिमेट अकाउन्टमा आउँछ। सेयर बजारमा नयाँ प्रयोगकर्ताले सम्झनुपर्ने कुरा: डिमेट र मेरो सेयर बिना सेयर कारोबार नहुने, ब्रोकर अकाउन्ट सेयर किनबेचका लागि आवश्यक हुने, TMS भनेको सेयर किन्ने र बेच्ने प्लेटफर्म हो। सुरुमा सानो रकमबाट सेयर बजारमा अभ्यास गर्नु राम्रो हुन्छ। कुनै पनि सेयर किन्नु अघि कम्पनीबारे अध्ययन गर्नुहोस्। आजको भिडियोको सारांश प्रस्तुत गर्दाखेरि डिमेट खोल्ने स्टेप 1, स्टेप 2 मेरो सेयर सक्रिय गर्ने, स्टेप 3 ब्रोकर छान्ने, स्टेप 4 KYC भर्ने, स्टेप 5 TMS प्राप्त गर्ने र 6मा रकम जम्मा गरेर सेयरको किनबेच गर्न सक्नुहुनेछ र आफ्नो सेयर बजारमा यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ।
फाइनली आजको भिडियोलाई पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भिडियो हेर्ने क्रममा कुनै पनि समस्या, प्रश्न, खुल्दुलीहरू छन् भने खुलेर कमेन्ट बक्समा राखिदिनुहोस् र यो भिडियोलाई सामाजिक सञ्जालमा युट्युब क्षेत्रको सेयर बजारको विकास र विस्तारका निम्ति सामाजिक सञ्जालमा एक सेयर पनि गरिदिनुहोस्। तपाईँको मनमा सेयर बजारसँग सम्बन्धित, प्राथमिक बजार, द्वितीय बजारसँग सम्बन्धित कुनै पनि प्रश्न, जिज्ञासा, खुल्दुलीहरू छन् मेरो सेयरको बारेमा, डिमेटको बारेमा, ब्रोकर अकाउन्टको बारेमा भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हामी आगामी दिनमा तपाईँको सेयर बजारसँग सम्बन्धित थप नयाँ भिडियोहरू र तपाईँले राखेका समस्याको समाधानको भिडियो पनि लिएर आउने नै छौँ। आजको भिडियोमा तपाईँहरू सम्पूर्णले चाहिँ सेयर बजारमा ब्रोकर अकाउन्ट कसरी खोल्ने, त्यसका स्टेपहरू के के हुन् भनेर चाहिँ सिक्नुभएको छ। अन्तमा कार्यक्रम सञ्चालक लाक्पा शेर्पा तपाईँहरूको माझबाट बिदा हुन्छु। तपाईँहरू भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा। नमस्ते, शुभ दिन।